नमस्कार सम्पूर्णमा। तपाईहरु समक्ष फेरि अर्को आफू स्वयंद्वारा रचित एउटा रचना लिएर उपस्थित छु र यो रचना वाचन गर्न अघि यो रचनासँग सम्बन्धित एउटा प्रसङ्ग हजुरहरू समक्ष राख्न चाहन्छु। त्यो के भने यो रचना मैले 2 सितम्बर 1998 सालमा रचेको हो र यो रच्नुमा एउटा कारण के भने त्यस वर्षको सुरुवाती महिनातिर जनवरी फरवरीतिर हुनसक्छ, हाम्रो नेपाली सङ्गीत जगतकी स्वर सम्राज्ञी, स्वर किन्नरी, नाइटिङ्गेल अफ the hills भनेर चिनिएकी गायिका श्रीमती अरुणा लामाको स्वर्गारोहण भएको थियो र उहाँकै नामलाई, उहाँको योगदानलाई, उहाँलाई श्रद्धाञ्जली स्वरूप यो मैले गीत रचेको थिएँ र यो गीतलाई त्यस वर्षको दार्जिलिङ जिटिएनएसमा हुने नेपाली सङ्गीत प्रतियोगितामा हामीले भाग लिएका थियौँ र यो मेरो शब्दलाई गीत रूप दिएर, स्वर सङ्गीत दिएर त्यहाँ आयोजन गर्नुमा मेरा दुई दाई श्रद्धेय सुनिल खड्का अनि श्री गौतम गजमेरको ठुलो हात छ र यसमा स्वर दिनुभएको थियो सुनिल खड्का, हिमाली गाउँ सिंहमाडी दार्जिलिङ निवासी। उहाँ हाल वर्तमान काठमाडौँ नेपालमा शिक्षण पेसामा अध्ययनरत, साथै उहाँको पारिवारिक जीवन वहीँ चलिरहेको छ। अनि यसलाई सङ्गीत दिनुभएको थियो गौतम गजमेर, रानीवन सिंहमाडी दार्जिलिङ निवासी र यस गीतलाई हामीले त्यस प्रतियोगितामा प्रदर्शन गरेको थियौँ र यो गीत नेपाली आधुनिक गीत एकलमा हामीले भाग लिएका थियौँ र यो गीतको बोल यस्तो छ र लय अनि सङ्गीत श्रीमान गौतम गजमेरसँग छ। मैले त्यो लय आज बिर्सेँ, म तपाईँहरू समक्ष मात्र शब्द राख्न चाहन्छु। नेपाली संसार रून्छ नी कठै खोजेर अरुणा, नेपाली संसार रून्छ नी कठै खोजेर अरुणा, दुःख पिएर रुवाउँदै गइन् पोखेर करुणा, दुःख पिएर रुवाउँदै गइन् पोखेर करुणा। मनमा पीर सिउरेर पनि अधरमा गीत कहिल्यै छुटेन, मनमा पीर सिउरेर पनि अधरमा गीत कहिल्यै छुटेन, चियाको आँगनमा हुर्केर पनि, चियाको आँगनमा हुर्केर पनि खुसी उनीलाई दिने भएन। आँसु र पसिना बनाइएक जातीय गौरवमा जातीय आँगनमा, आँसु र पसिना बनाइएक जातीय गौरवमा जातीय आँगनमा, अमर स्वर चढाइ गइन्, अमर स्वर चढाइ गइन् नेपाली संसारमा, नेपाली संसारमा। नेपाली संसार रून्छ नी कठै खोजेर अरुणा, दुःख पिएर रुवाउँदै गइन् पोखेर करुणा। धन्यवाद। राम्रो लागेमा प्रतिक्रिया अनि सुझाव दिनुहोला। धन्यवाद।